गृहमन्त्री सुदन गुरुङ पछिल्लो समय व्यवसायी दीपक भट्टसँगको साँठगाँठ भन्ने तथ्य बाहिर आइसकिसके पछाडि उनी विवादित छन् र उनको विरुद्धमा चौतर्फी आवाजहरू पनि उठेको छ। उनले नैतिकताको हिसाबले राजीनामा दिएर मार्ग प्रशस्त गरिनुपर्छ भन्ने खालको एउटा आवाजहरू उठिरहेको अवस्थाहरू पनि छ। र यति नै बेला हिजो इतिहासमा रासोपाले डाक्टर ढाका कुमारलाई सांसदबाट निष्कासित गरिएको थियो र नयाँ सरकार बनिसकिसके पछाडि अर्को तत्काल घटना श्रम मन्त्री दीपक शाहलाई पनि निष्कासित गरियो अथवा निलम्बित गरियो। यस्तो इतिहास दोहोऱ्याइरहेको बेलामा रासोपाका लागि अहिले सुदन गुरुङ नै विवादित बनिसके पछाडि यतिखेर रासोपाका लागि यो अग्नि परीक्षा भएको छ। निल्नु न ओकल्नुको अवस्था अहिले बनेको छ, अथवा भनौँ भालुको कनपट पक्रेर अब छोड्नु या पक्रिराख्नु, त्यो स्थिति अहिले रासोपाको लागि छ। अब सुदन गुरुङलाई छुन सक्ने हिम्मत यति बेला रासोपासँग छ अथवा यो सरकारसँग छ भन्ने कुरा मुख्य प्रश्न बनेको यतिखेर छ। किनभने सुदन गुरुङ त्यो पात्र हुन् जुन पात्र जेनजी प्रोटेस्टका बेलामा जो फ्रन्टमा अगाडि आएर उनले यो प्रोटेस्टको श्रेय लिएका थिए र अब उनका विषयमा त धेरै खालका तर्क वितर्कहरू छन्। धेरैले उनी आफैलाई नै जेनजी प्रोटेस्टको डिजाइनकर्ताको रूपमा प्रस्तुत गरिरहेको अवस्थाहरू छ। बालेन आफैलाई जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ आफैलाई नै जेनजी प्रोटेस्टको डिजाइनकर्ता र जे जति जेनजी प्रोटेस्ट हुनु र अहिलेको यो अवस्था देशको हुनुको पछाडि यी दुईजनाकै हात छ भनिरहेको अवस्थामा अब सुदन गुरुङलाई चलाउन सक्ने त्यो तागत, त्यो ल्याकत, त्यो हिम्मत छ अथवा रासोपाले त्यो राख्छ भन्ने कुरा मुख्य प्रश्न उठेको छ। र यति बेला जतिसुकै विवाद भए पनि, जति नै कुराहरू उठे पनि सुदन गुरुङको विषयमा अहिले मिडियामा आइरहेका छन् भने यदि गृहमन्त्रीको पदबाट म हट्न पर्छ भने रवि जस्ताका र बालेन जस्ताका पनि म भण्डाफोर गरिदिन्छु भन्ने खालको पनि एउटा समाचारहरू बाहिर आएका छन्। सुदन गुरुङले त्यस्ता खालको अभिव्यक्ति दिए भन्ने कुरा पनि बाहिर आएको छ। अब सुदन गुरुङलाई ढाका कुमार श्रेष्ठलाई जस्तो, हिजो दीपक शाहलाई जस्तो कारवाही गर्नु सक्ने त्यो खालको एउटा राइट टु रिकल भन्ने रासोपाको एक्सन बटन छ, त्यो बटन दबाउन सक्छन् कि सक्दैनन्, यो सिनारियो अहिले देखिएको छ नेपाली राजनीतिमा। एकातर्फ रासोपाले सुशासन र पारदर्शिताको ठुलो लाउड भोइस बोलिरहेकै बेलामा आफ्नै मन्त्रीहरू, आफ्नै सांसदहरू एकपछि अर्को विवादित हुनु, यस्ता खालका घटनाहरू बाहिर आउनुले रासोपाको अबको भविष्य के होला अथवा यो सरकारको भविष्य कस्तो हुन्छ होला भन्ने कुरा पनि महत्त्वपूर्ण प्रश्न उठेको छ। माननीय हर्क साम्पाङजीले सुदन गुरुङजीको विषयमा एउटा अभिव्यक्ति दिनुभएछ। त्यो अभिव्यक्ति चाहिँ के हो भन्दाखेरि सुदन गुरुङजी आलोचित बन्नुभयो जब यो नयाँ सरकार बन्यो, त्यस पछाडि जनता कहिले भुइँ मान्छे जनताहरूको घाँटी निचोरेको देखिन्छ, जनतालाई प्रताडित गरिएको अवस्था देखिएको छ। यस कारणले गर्दाखेरि यो हुनु ठिक होइन, यस्तो हुनु हुँदैन। र सुदन गुरुङजीमा पनि जुन खालको समस्याहरू देखिएको छ, जुन खालका प्रश्नहरू उठेका छन्, जुन खालका विवादहरू आएका छन्, यदि यस्तो हो भने सुदन गुरुङजीले नैतिकताको हिसाबमा मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले पनि अभिव्यक्ति दिनुभयो। र हर्क साम्पाङ मिडियादेखि भाग्ने मान्छे होइनन्, उनी जवाब दिने मान्छे हुन्। त्यस कारणले गर्दा उहाँलाई यो प्रश्न गर्दै गर्दा सुदन गुरुङजीको विषयमा के भन्नुहुन्छ भन्ने कुरा प्रश्न गर्दा उहाँले मिडियालाई प्रश्नबाट भाग्यो भन्नुहुन्छ होला यदि मैले जवाब दिइनँ भने, यसकारण म भन्छु कि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्नु उहाँले भन्नुभयो। र यहाँ के देखिन्छ भन्नुहुन्छ भने देशमा विवादित कुराहरू हुन्छन्, कुनै पनि देशमा तलमाथि उतार चढाव भइराखेको हुन्छ, त्यो विषयमा हर्क साम्पाङलाई मिडियाले पनि बिचमा ल्याइराखेको देखिन्छ। यदि यसरी नै हर्क साम्पाङजीले हरेक कुराहरू एउटा सांसदको गरिमामा बसिराख्दै गर्दा र हरेक ती कन्ट्रोभर्सियल कुराहरूमा चाहिँ उहाँले अभिव्यक्ति दिने र बोल्ने र मिडियाले उचालेको भरमा यदि उहाँले बोल्न थाल्नुभयो भने काहीँ न काहीँ हर्क साम्पाङजीलाई पनि भोलि अप्ठ्यारो पार्न सक्छन् अथवा फसाउन सक्छ। किनभने विवादित कुराहरूमा हर्क साम्पाङ जस्ता माननीय जो देशका लागि आवश्यकता छ उहाँले यस्ता विषयमा बोल्नु ठिक हो, पारदर्शी हुनपर्छ, उहाँले कुनै पनि गलत कुराको पक्षपोषण गर्नुहुन्न, त्यो यथार्थ हो। तर पनि धेरैचोटि मिडियाहरूले चाहिँ उहाँलाई एउटा कन्टेन्टको रूपमा मात्रै प्रयोग गर्छन् कि अथवा कन्टेन्ट मात्रै बन्नुहुने खतरा चाहिँ हर्क साम्पाङजीलाई बढेको छ। किनभने त्यसै पनि उहाँको एउटा फेसबुक पेजहरू चाहिँ हिजोको दिनमा सस्पेन्ड भयो, हराएर गयो र आज त्यो सस्पेन्ड भएका ती धेरैभन्दा धेरै फेक आइडीहरूको जङ्गलभित्र हर्क साम्पाङ आफै हराइराख्नु भएको छ, उहाँका समर्थकहरू आफै हराइराख्नु भएको छ। अब उहाँले नयाँ आइडी बनाउनु भयो भन्ने कुरा पनि छ। अब त्यसलाई फलो गरौँ भने कुन चाहिँ नयाँ आइडी हो उहाँका समर्थकहरूले अथवा जनताले चिन्न सकेका छैनन्। अनि यदि उहाँलाई भनेर फलो गरेको खण्डमा हिजोका ती फेक आइडीहरूलाई फलो गर्न पुग्छन् र फेक आइडीहरूको अराजकता बढ्दै जानेछ र यता हर्क साम्पाङजीको ओरिजिनल जुन फेसबुक पेज नयाँ उहाँले सृजना गर्नुभएको छ त्यो जनताले चिन्न सकेका छैनन् र त्यसबाट जुन सत्य सूचना, सत्य जानकारी पाउनु पर्ने त्यो कुराबाट वञ्चित भएको अवस्था छ। र यस्तो परिस्थितिमा माननीय हर्क साम्पाङजीले एउटा उहाँको आधिकारिक फेसबुक पेज कुन हो त्योबाटै उहाँले स्पष्ट रूपमा बोल्नुपर्छ, जानकारी दिनुपर्छ र उहाँले भन्नुभएको छ यो आइडी मेरो हो त भन्नुहुन्छ, तर त्यही नाममा धेरै छ भने चाहिँ कुन चाहिँ उहाँको आइडी हो त्यो चाहिँ उहाँले अगाडि ल्याउनु पर्ने आवश्यकता पनि छ। र अहिले एउटा यो हर्क साम्पाङजीलाई चाहिँ सुदन गुरुङजीको विषयमा मिडियाले प्रश्न गर्दै गर्दा हर्क साम्पाङजीलाई मिडियाले एउटा कन्टेन्टको रूपमा मात्रै प्रयोग गर्ने खतरा चाहिँ बढेको छ। यो हर्क साम्पाङजीले पनि बुझ्नुपर्छ, हर्क साम्पाङजीको समर्थकहरूले पनि बुझ्न आवश्यकता छ। त्यसकारण अहिलेको परिस्थितिमा अब सुदन गुरुङलाई कारबाही हुन्छ कि हुँदैन अथवा उहाँलाई राइट टु रिकल लागू हुन्छ कि हुँदैन र उहाँले गृहमन्त्री पद सम्हालिरहनुहुन्छ या त उहाँको ठाउँमा अर्को मान्छे अगाडि ल्याइन्छ, राजु पाण्डेका नाम, विभिन्न खालका मान्छेका नाम मिडिया ट्रायलहरू भइराखेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। तर यस्तै अवस्थामा सुदन गुरुङलाई छुन सक्ने हिम्मत छ कि छैन अथवा सुदन गुरुङ कस्तो पात्र हो भन्ने कुरा, कति बलियो छन् उनी भन्ने कुरा अहिले देखिरहेको अवस्था छ। र रास्वपाका लागि सुदन गुरुङजीलाई right to recall action button लागू गर्न चाहिँ निकै नै हम्मे पर्छ, हम्मे परेको देखिएको अवस्थाहरू छ। यदि सुदन गुरुङको ठाउँमा यदि अरू कोही भएको थियो भने यति बेला एक्सन बटन क्लिक भइसक्थ्यो, तर अहिले सुदन गुरुङजीलाई त्यो छुन सकेको हिम्मत चाहिँ छैन। किनभने सुदन गुरुङ भनेको त्यो पात्र हो जो पात्र यो परिवर्तनको प्रमुख खम्बाको रूपमा एउटा खम्बा उहाँ पनि हुनुहुन्छ। र अर्को कुराकानी गरौँ, अहिले सदनमा नयाँ नियम लागू भएछ। हिजो संसद भवनमा अथवा प्रतिनिधि सभाको बैठकमा त्यहाँनिर कुर्सी भाँच्ने, मुक्का मुक्की, हानाहान, कुट्टाकुट गर्ने, एउटा संसदको गरिमालाई नै तल झार्ने हिसाबले एउटा जुन तरिकाले सांसदले अभिव्यक्ति दिन्थे, जुन खालका हरकतहरू गर्थे, ती सबै हरकतहरूलाई रोक्नका लागि यति बेला जुन खालको एउटा मस्यौदा अगाडि आएको छ, जुन नयाँ नियम लागू हुने, त्यहाँनिर अडियो भिडियो कलहरू गर्ने, त्यहाँनिर फोटोहरू खिच्ने, जुन खालको ती अवाञ्छनीय हरकत गर्ने कुराहरू चाहिँ सदनमा रोकिएको छ। र अब जसले हिजो त सदनमा देखिएको हो नि त तोडफोड गर्ने, कुर्सी हानाहान गर्ने, त्यो खालको एउटा परिस्थिति देखिएको थियो। अब त्यो खालको हो हल्ला गर्ने, तोडफोड गर्ने जस्ता कार्य यदि सांसदले गरे भनेदेखि आफै फन्दामा पर्ने देखियो। र यो चाहिँ पक्कै पनि एउटा सुशासनको लागि अथवा संसदको गरिमा बचाउनको लागि साँच्चै नै राम्रो एउटा मस्यौदा अगाडि आएको छ, नियमावली अगाडि आएको छ। यो कुराले पक्कै पनि संसदको, नेपालको संसदको गरिमा, सुशासन र पारदर्शिताको कुरामा चाहिँ अत्यन्तै मिठो यसले भूमिका खेल्नेछ। र सँगसँगै जुन खालको अडियो भिडियो फोटो खिच्न मनाइ छ भन्दै गर्दाखेरि यो चाहिँ सांसदहरूको लागि हो र त्यस पछाडि यता अब यो चाहिँ मिडियाको लागि हो कि होइन भन्ने कुरा पनि एउटा मिडियाको लागि निश्चित एउटा ठाउँ हुन्छ, मिडियाले आफ्नो भूमिका निर्वाह गर्छ। तर सांसदहरू नै मिडियाकर्मी जस्तो गरेर जुन खालको हरकतहरू हिजो देखिन्थे त्यो हरकतहरू चाहिँ बन्द गरेर संसदको गरिमालाई बचाइराख्नको लागि, संसदको गरिमालाई अझै उच्च बनाउनको लागि यो जुन खालको नियमावली अगाडि आएको छ, यसले पक्कै पनि संसदको गरिमालाई जोगाइराख्न, संसदको मर्यादा कायम राख्नका लागि ठुलो भूमिका खेल्नेछ।